अब यो ड्रेनको मुनि चाहिँ माटो छ, माटोलाई पखालेर चाहिँ अब यहाँ ढलाइ गर्ने हो र त्यस कारणले माटोलाई चाहिँ पखालिँदैछ। तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो नगरका कर्मचारी प्रहरीहरूले चाहिँ सफा गर्दैछ यो माटो। यो माटोहरू प्रशस्तै मात्रामा हुन्छ, त्यसै कारणले यो ल तपाईँहरूले देख्न सक्नुहुनेछ नारायण पथमा ड्रेन निर्माण गरेको चाहिँ यही हो। अति नै विशाल ठुलो र एकदमै राम्रो पक्का तरिकाले चाहिँ काम भएको छ श्रमदानबाट। ल आज पनि 9 गते विशाल रूपमा हाम्रो रिमा बहिनी पनि देउराली 5बाट आएर चाहिँ यहाँनिर श्रमदान गरिरहेको छ। हाम्रो बहिनी पनि सुरु सुरु गइरहेको छ तलतिर। हाम्रो बहिनी
म त योपालि डेङ्गुले झन्डै गएँ, बल्ल आज सन्चो भयो भएको।
होसियारी गर्नु।
यो दियो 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 दियो। अब ढलाई चाहिँ माथितिर गर्दै गर्दा पनि हुन्छ ग्याप छोडेर। यो यत्रो धेरै मान्छे त्यो बाक्लो भएको यता आउनु नै। ए माया, तिमीहरू त लिडर हो यार, लिड गर लिड गर, त्यतिकै हुँदैन है।
नमस्कार हजुर।
पुरानो समुदायको सबै लिडर हो है, लिड गरिहाल्नुपर्छ। हावामा त्यत्तिकै माया गरिएको हुँदैन। फेरि म ऱ्याङ्क झारिदिन्छु र तल सिपाहीमै फेरि पुऱ्याइदिन्छु र। अनि खडाङ खुडुङ चटपट गरिहाल्ने भन्छु। चारवटा लाइन बनाउन यहाँ अझै लाइन गरे भयो, दुईवटा मात्रै लाइन, चारवटा मात्रै भइरहेको छ।
भिडियो मैले भिडियो गर्दैछु, हातले अलिक रेडी गर न।
एकैछिनमा है, हामीले 2 मिनट होइन 1 मिनटमा एउटा ट्र्याक्टर भर्थ्यौँ, अब यो 5 मिनटमा सकायो हो त। अनि अस्ति 1 मिनट आधी 1 मिनटमा एउटा ट्र्याक्टर भरेको त्यो त 50 सेकेन्डमा भयो है, यो 5 मिनटमा खराब खडुक गरिहाल्छ। यो सकेर अर्को ठाउँमा पनि ड्रेन बनाउने हो। हो, कोका खोलाको पाइप पुर्नु पनि जानुपर्ने छ। काम नाथे त यार, एकपछि अर्को लाइन लागेर बसिरहेको छ। जङ्गलै भरि आहै आहै भन्दै बस्ने हो, त्यसरी हुँदैन नानी। यता आऊ, अलिक काम भयो। माया उफ्री झर त्यहाँ तल, उफ्री झर। तिम्रो सुटको जुत्ता भिज्यो भिजोस्, जाऊ उफ्री झर, उता उफ्री झर, सुटको जुत्ता भिजोस्, केही भएन ल। अलिक वर वर त्यहाँ धेरै भिड भइसक्यो। ल यता हो, त्यहाँनिर के अरे मसला बनाएर त्यतै त्यतै ढलाइ गर्नु है, यता नआउनु।
नमस्कार। हाम्रो आस्था बहिनी धरान 15बाट निरन्तर श्रमदाता, हाम्रो मेरो हर्क साम्पाङको फ्यान,
त्यहाँबाट गर्दा हुन्छ नि होइन? तिमीहरूको उसले यता हो,
thank you so much Aastha बहिनीलाई।
ल ल्याऊ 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 ल्याऊ, तलसम्म ल्याऊ। काम मात्रै काम मात्रै, जिन्दगीमा अरू केही पनि छैन।
र देख्न सक्नुहुनेछ तपाईँले दृश्यमा आज 9 गते सोमबारको दिन यसरी विशाल रूपमा श्रमदान धरान 10 नारायन पथ र माथि स्वास्थ्यका चोक निस्किने तलतिरको ड्रेन निर्माण भइरहेको छ। यसरी विशाल धराने नागरिकहरू मौरी झैँ सबै ओर्लेर यसरी लागि परेका छ। अब दुई श्रम गरे सकिसकेपछि चाहिँ यहाँको नारायण पथको ड्रेन सकिनेछ जस्तो मलाई अन्दाजी लाग्यो। र आज करिब करिब सक्नको लागि चाहिँ 95% काम सकेको छ।
त्यो माथिको पाइप किन टालेको?
अरविन्द
तिमीहरूको पाइप सक्यो भने जाऊ है।
कालो खसी आगुमको दसैँलाई मर्ने बाँच्ने थाहा छैन कसैलाई, दैला मनी जाऊ ए दैला मनी जाऊ भन्देऊ।
निचुरी तिमी कहाँ छौ? हातै काटो चालिसे चुराले सरदन भाँडे यो विरोध कुराले दैला मनी जाऊ, ए दैला मनी जाऊ भन्ने नानी तिमी
ए हुन्छ हुन्छ।
ए दैला मनी जाऊ धरानैमा माटी तेल टिनको श्रमदानमा दैला मनी जाऊ, ए दैला मनी जाऊ।
दिप हाङराई पोर्चुगलबाट आउनुभएको उहाँले अहिले सहयोग खाना खुवाउने सहयोग रुपियाँ पनि दिइसक्नु भएको छ 10,000 भनेदेखि अहिले उहाँ श्रमदानमा पनि सरिक भएर यसरी पोर्चुगल उहाँको कर्मथलो र धरान 5 यहाँ बहिनी पनि
12 वर्ष बसेर फर्केको।
12 वर्ष पोर्चुगल बसेर चाहिँ उहाँ फर्केर चाहिँ आफ्नै मातृभूमिलाई चाहिँ एउटा पसिना बगाउनुको लागि चाहिँ उहाँ आइपुग्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र श्रमदाताहरूलाई खाना खुवाउनको लागि मैले अघि पनि वाचन गरिसकेको छु। 10,000 रुपियाँ उहाँले दिइसक्नु भएको छ भने उहाँ नै हुनुहुन्छ दिप हाङ राई।
फेरि आउनु आँट्यो पाइपको पानी।
यता यता।
कहाँ हेर्छु हौ? पाइप हेर्दैछ हौ उता।
खाने खाने।
फेरि ल्याउँदैछ।